तपाईँको परिवारमा एउटा खेलकुदको माहौल थियो। 2046 सालतिर जब तपाईँले फुटबल खेल्नुभयो, यो फुटबल चाहिँ किन खेल्नुपर्छ, कसरी खेल्नुपर्छ भनेर चाहिँ त्यतिखेरको फुटबल समग्र खेलकुद चाहिँ कस्तो थियो, कसरी चाहिँ तपाईँ त्यो फुटबलमा आउनुभयो?
मेरो घरमा फुटबलमय नै थियो होइन, खेलकुदमय नै थियो। मेरो दाजुहरू थिए, देवबहादुर खड्का, लालबहादुर खड्का राष्ट्रिय स्तरका खेलाडी थिए। त्यतिखेर यहाँ सेती कप हुन्थ्यो होइन, प्रजातन्त्र आएको पनि थिएन त्योभन्दा अगाडि पनि। त्यो 46 सालदेखि त मैले अलि मतलब अन्डर 16 हिसाबको गेमहरू खेल्न लागेँ। स्कुल लेभलका गेमहरू त स्कुल लेभलदेखि उनीहरूलाई हेर्दै सिक्दै खेल्दै गएको। त्यसपछि अन्डर 18 अनि राष्ट्रिय गेमहरू पनि खेलेँ। बिचमा अब राष्ट्रिय टिममा कहिलेकाहीँ ठुलो ठुला दायाहरू नपर्ने हुनाले अब पर्दाखेरि त्यो एक्स्ट्रा बस्नुपर्ने हुनाले त्यतिखेर यहाँ हक्की पनि आयो। हक्कीमा पनि हामीहरू साथीहरू फुटबल र उस्तै उस्तै रेस खेल्ने हुनाले हक्कीको पनि राष्ट्रिय गेम खेल्यौँ। लगभग 56 सालसम्म लगभग सिनियर गेमहरू खेल्दै गयौँ। इन्डिया पनि गयौँ होइन, सिँगाई सिँगाई, लखनऊ, रुपडिया, नैनीताल, कहाँ कहाँ गएनौँ। यहाँको टिमबाट धेरै गयौँ। अब राष्ट्रिय गेम पनि खेल्दै गयौँ।
आदरणीय फुटबलमा एउटा होइन इतिहास नै हुन् लालबहादुर खड्का, अहिले स्वर्गीय हुनुभएको छ, हामी उहाँलाई सम्झिन चाहन्छौँ होइन। तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब मेरो त गुरु पनि भयो होइन, गुरु पनि भयो, मेरो प्रेरणाको स्रोत पनि भयो, मेरो आदरणीय दाइ पनि हो होइन। ऊ नभए भए सायद हामीहरू या फ्यामिलीमा अरू यो खेलकुदमा नलागेर अरू काममा पनि लाग्थ्यौँ कि होइन। त्यही हुनाले मेरो सबभन्दा अगाडिको मार्गदर्शक भनौँ कि के पनि खेलकुदमा मेरो पहिलो पाइला भनेको उसैलाई देखेर लागेको हो। अब मेरो सम्झना ऊ छ। अब यो म पद जुनमा छु नि यसमा मेरो दाइको धेरै ठुलो भूमिका कि जस्तो छ जस्तो लाग्छ क्या मलाई।
जस्तै फुटबलमा उहाँको योगदान चाहिँ कसरी सम्झिनुहुन्छ? धेरैजना खेलाडीलाई उहाँले उत्पादन गरेर होइन माथिल्लो स्थानमा पुगाउनु भएको छ नि त।
अब फुटबलको हिसाबले योभन्दा अगाडि पनि हजुरहरूलाई थाहै नै होला, फुटबलमा लालबहादुर खड्का के हो भन्दाखेरि मैले भनिरहनु पर्दा आफ्नो परिवारको भनिरहनु पर्दा तपाईँहरू आफै पत्रकार हो होइन, आफैले यसो खोजतलास गर्दाखेरि मान्छेलाई फुटबलका पुराना मान्छेलाई, नयाँ मान्छेलाई, अहिलेको जेनेरेसन हामीभन्दा अघिल्लो जेनेरेसनलाई सोध्नुहोस् न, फुटबलमा लालबहादुर खड्का भने के हो र कस्तो हो भन्ने कुरा त सबैलाई थाहा छ नि। यो मैले भनिरहनु पर्दैन होइन। मैले भन्दाखेरि आफ्नै परिवारको मान्छेलाई भन्ने भन्लान्, तर त्यो आफ्नो ठाउँमा छ। फुटबल भने लालबहादुर र फुटबल एउटै हो कि भन्ने पनि सोध्थे कि मान्छेहरूले।
उहाँको सपनालाई अब तपाईँले नेतृत्व तहमा पुगेर एउटा पुरा गर्ने जिम्मेवारी अवसर प्राप्त गर्नुभएको छ।
मेरो जिम्मेवारीमा चाहिँ नि सबै खेल बराबरै हुन् अहिलेको लागि। म यहाँको होइन अभिभावक भए हुनाले र भविष्य बोकेको भोलिको दिनमा अगाडि बढ्ने ठाउँहरू भएका खेलहरूमा मेरो ध्यान अलि बढी नै जानेछ, किनभने त्यसले समग्र प्रदेशलाई चिनाउने, ठाउँलाई चिनाउने, देशलाई चिनाउने, ती खेलाडीहरूले भोलि देशको नाम रोसन गर्ने हुन्छन्। अब फुटबल, क्रिकेट, भलिबल भनौँ न, यी अहिले भनेका सुदूरपश्चिम भनेको अहिले यिनीहरूको उर्वर भूमि जस्तै भएको छ। त्यसले गर्दा फुटबल पनि आफ्नै क्रेज भएको ठाउँ हो र म पनि त्यही उबाट आएको हुनाले अटोमेटिकली अलिअलि लगाव त हुने नै भयो होइन। र क्रिकेटमा पनि छु, त्यसमा पनि लगाव हुने भयो। तर समग्रमा हेर्दाखेरि मैले सबै गेमलाई बराबर हिसाबले कसरी अगाडि लैजानुपर्छ भन्ने कुरामा मेरो ध्यान जानेछ।
त्यतिखेरको हक्की कस्तो हुन्थ्यो, अबको अहिलेको त्यो यो हक्कीको माहौल हामी सुदूरपश्चिममा चहल पहल केही देख्न पाउँछौँ?
अहिले हक्कीको माहौल सुदूरपश्चिममा राम्रो छ, फेरि कञ्चनपुरमा मात्र छ होइन, त्यहाँ कोच छन्, खेलाडी छन्, सबै छ। यहाँ के छ भने पहिला यो कोटा सिस्टमले आउँथ्यो, त्यतिखेर कैलालीलाई पनि कोटा दिया हुनाले त्यतिखेर यहाँ कोच आयो होइन, सामानहरू आयो, ट्रेनिङ गरायो सब। अहिले पनि ट्रेनिङ गऱ्यो भने त यहाँ पनि निस्किन्छन् खेलाडीहरू। तर माथिबाट के छ भने खेल अब त्यो कोटा सङ्ख्या दिएर कञ्चनपुरले मात्र भाग लिने हुनाले कञ्चनपुरलाई मात्र कोटा जान्छ, त्यसले गर्दा कञ्चनपुरको टिम मात्र जान्छ। तपाईँले भोलि माथिबाट ल कैलालीको पनि कोटा मतलब हक्कीमा छ भने नि यहाँ पनि अब कोच सोच पठाउँछ, सामान पठाउँछ, अनि खेलाडीहरू त आफै उत्पादन भइहाल्छन् नि, खेल पो हुनु पर्यो त। त्यसले गर्दा के छ भने राम्रै छ। योभन्दा अगाडि पनि कञ्चनपुरकाबाट यहीँबाट टिम जान्छ, प्रदेशकै टिम गयो भने हक्कीको टिममा कञ्चनपुरको राम्रो गरेको छ, राम्रो छ, देशभरिमै राम्रो टिममा गनिन्छ।
जस्तै अब हामी कुरा गरौँ भलिबललाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब भलिबल नेपालको राष्ट्रिय गेम नै भइहाल्यो होइन। भलिबल भनेको सबै ठाउँमा खेलिने खेल पनि हो कि, त्यसको लागि धेरै ठुलो ऊ पनि चाहिँदैन, हल्का सानो हिसाबले मेहनत गरेपछि त्यो खेल मैदान पनि हुन्छ। फेरि नेपाल जस्तो उसमा भलिबलको लागि धेरै, किनभने पहाडी एरिया धेरै छ त्यहाँ। अब तपाईँको हकी, फुटबल, क्रिकेट खेल्नलाई ग्राउन्ड हुँदैन धेरै ठाउँमा। त्यसले गर्दा भलिबलको लागि त झन् सुदूरपश्चिम तपाईँहरूलाई थाहै होला, सबभन्दा उर्वर नेपालका सबै विभागीय टोलीमा यहीँका खेलाडी छन् होइन। तिनीहरूलाई हामीले रोक्न सकेका पो छैनौँ त। अहिले राम्रो खेल्ने बित्तिकै विभागले तानिहाल्छ, आर्थिक स्थिति कमजोर छ होइन, खेलाडीहरूको 2 रुपियाँ कमाउनलाई पनि जानै पर्यो, जागिर खानै पर्यो। खेलाडीहरूको स्तर वृद्धि गर्नलाई के गरिन्छ, सरकारको लागि के गर्न सकिन्छ भन्ने सरकारलाई घचघचाउने काम, त्यो बजेटको उ गर्ने काम, त्यसमा के हुनसक्छ। अब यो सालको त अब यस्तै भइहाल्यो होइन, पछि भइगयो। अर्को सालदेखिको बजेटमा पनि कसरी समावेश गरिन्छ, योजना बनाएर कसरी हिँड्ने, त्यो हिसाबमा लाग्नेछु भन्ने सोच्छु।
खेलाडीको समस्यालाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ, खेल क्षेत्रको अवस्था पनि निहाल्नु भएको छ होइन, यथार्थता के छ भन्ने कुरा तपाईँलाई थाहा छ। अब थाहा भइसकेपछि चाहिँ एउटा जिम्मेवारी आइसकेपछि सुरु सुरुमा त एकदमै राम्रो पनि लाग्छ होइन, अब काम गर्दै जाँदाखेरि तपाईँको मूल्याङ्कन सबै जनताले गर्नेछन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 82-83 का लागि जुन बजेट ल्याएको छ त्यसमा चाहिँ खेलकुदका लागि चाहिँ अब केही पूर्वाधार निर्माणको लागि, अब क्रिकेट मैदान निर्माणको लागि भनेर चाहिँ बजेटहरू छुट्याएको देखियो। यद्यपि जसरी बजेट आउनु पर्थ्यो विगतको भन्दा फरक तरिकाले आउनु पर्थ्यो भन्ने एउटा विश्लेषकहरूको टिप्पणी पनि छ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ उक्त बजेटलाई? खेलकुद सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटले खेलकुदमा कस्तो प्रभाव ल्याउला त? यदि बजेट चलाउनु पर्ने जिम्मेवारी त हजुरहरूलाई पनि आएको छ नि त।
अब त्यसको लागि अहिले मैले नै यति यति बजेट आएको भनेर हेर्न पाएको छैन होइन। अब के पिडिएफ सिडिएफ निक्लिया होला, अब रातो किताब आला, त्यो पछि गएर बजारमा आएका हल्लाहरूमा कहाँ एक जिल्ला एक क्रिकेट ग्राउन्ड भन्ने भनेको छ, त्यो कति 20-25 लाख छुट्याएको छ अरे। अब त्यसले कतिको बन्छ तपाईँहरूलाई पनि थाहै छ होइन।
1 करोड 35 लाख रुपियाँ बजेट चाहिँ छुट्याएको छ।
त्यो त त्यो होइन 25 लाख सुनेको थियो, त्यो त समग्र 9 जिल्लालाई भयो नि त, एक जिल्लाको लागि त कति 20-25 लाख पर्ने भयो नि त। त्यो हेर्दाखेरि पो 1 करोड 35 लाख त्यो त सबैलाई होइन नि त होइन। एक जिल्लालाई 25 लाख क्रिकेट ग्राउन्ड बन्न खर्च हुन्छ कि के हुन्छ त्यो आफै बुझ्नुहोस्, आफै हेर्नुहोस् जानुहोस्। तपाईँलाई पनि क्रिकेटको यत्रो उ गरिसक्नु भएको छ होइन, कमेन्ट गरिसक्नु, कति खर्च लाग्छ के हुन्छ। पिच बनाउँछन् फेरि भत्काइदिन्छन्, पिच बनाउँछन् भत्काइदिन्छन्, त्यसको रेखदेख त हुन सकेको छैन होइन। त्यो घुमाइफिराइ के हुन्छ भने यो सबै हुने भनेको आर्थिक अभावले नै हो। अब सुदूरपश्चिममा अब यो राजधानी छ, म हिजो गएको थिएँ, उहाँका कैलाली जिल्लाका अध्यक्षज्यूहरूले बोलाउनु भएको थियो। त्यो 68 सालदेखिको त्यो छैठौँ भएको बेलादेखिको त्यो प्याराफिट समेत अहिलेसम्म बन्न सकेको छैन, 16 वर्ष भइसक्यो होइन। अब त्यो के त्यसको लागि कि हामीले अब अर्को राष्ट्रिय गेम नै कुर्नुपर्ने हो र? त्यहीको लागि त पहल त यहाँको नेतृत्वले गरिदिनु पर्यो, झकझकाउनु पर्यो। खेलकुदमा समग्र मान्छेले गएर माथि भने पो माथि पनि थाहा हुन्छ त। अब यहाँ अध्यक्ष बन्यो होला नि, कोही केही बन्यो भने बसेर घर बसेर त भएन नि, केही बजेटको बेला अरूको बेला पनि गएर समस्या लिने हो। यसो यसो भएको छ भने सबै पार्टीका नेतालाई झकझकाउँदा त यहाँ नेता त छन् नि त। अब हेरौँ त हामी पनि जान्छौँ, अब कसैले गर्छ गर्दैन त्यसपछि हामीलाई पनि भन्ने हो। हामी अहिले बनिया छौँ होइन, अब हामी झकझकाउँछौँ गराउँछौँ, त्यही पनि सकेन भने तपाईँ भन्नु होला, अनि हामी पनि भन्न त भनेको थियो सकेनौँ, र गर्ने नेता पनि त हुनु पर्यो नि। त्यहीको लागि हेर्दै जाउँ, राम्रो होला भन्ने आशा छ, हेर्दै जाउँ।
दशौं राष्ट्रिय खेलकुदको अब कर्णाली प्रदेशको सुर्खेतमा हुने भनेर चाहिँ कयौँ समयदेखि भनिराख्नु भएको छ। यद्यपि अब मिति तोकिएको छैन होइन। यो बेलामा चाहिँ प्रदेशको टिमलाई अलि बलियो बनाउनको लागि बन्द प्रशिक्षण होइन, त्यो किसिमको 3-4 महिनादेखि चाहिँ अभ्यास गर्नुपर्ने आवश्यकता छ। जसरी राष्ट्रपति रनिङ सिल्डमा चाहिँ 14औंमा हामी च्याम्पियन बन्यौँ सुदूरपश्चिम प्रदेश, अहिले चाहिँ दोस्रोमा सीमित हुनु पर्यो होइन। दशौं राष्ट्रिय खेलकुदको लागि पनि बजेटमा केही उल्लेख गरेको देखेन हामीले हेर्दाखेरि चाहिँ। अब जिम्मेवारी त तपाईँमाथि आएको छ नि त। दशौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिम प्रदेशलाई चाहिँ कुन कुन स्थानमा चाहिँ सीमित राख्ने भन्ने एउटा यसमा चाहिँ के भन्नुहुन्छ? जस्तै अब बजेटको कुरा संशोधन अथवा बजेटमाथि छलफल त अझै हुन बाँकी छ नि त संसदमा।
अब 10औं राष्ट्रिय गेम्स कर्णालीमा हुने, त्यो सुर्खेतमा हुने भएर यहाँ पनि तयारी भएको थियो होइन, तर नतोक्दै यहाँ प्रशिक्षण लिएर जिल्ला या प्रदेश स्तरको गेमहरू भइसकेका छन् होइन। त्यो बजेट पनि यहाँ जुन सरकारले उपलब्ध भएको थियो त्यो त सकिसक्यो होइन। अब कुन हिसाबले र के हिसाबले गराउनु भयो, माथिको के हिसाब त्यो त मलाई थाहा छैन, अघिल्लो उहाँलाई सोधे हुन्छ होइन, कसरी गर्नुभयो या कहाँबाट किन्नुभयो। अब मङ्सिरमा अझै तोकिएकै छैन भनौँ न, अब यो 8-8 9-9 10-10 महिनासम्म ती खेलाडीहरू त को कहाँ जाने हुन्, को कहाँ जाने हुन् कसैलाई थाहा छैन। त्यसको लागि त फेरि छनौट प्रक्रिया स्टार्टिङ गर्नु पर्ला। छनौट प्रक्रिया भइसकेपछि त्यसपछि अनि बन्द प्रशिक्षण होलान्, अरू होलान्, धेरै होलान्। अब त्यसको लागि प्रदेश सरकारले के कति बजेट छुट्याएको छ त्यो मैले अझ हेर्न, मैले भने नि त हेर्न पाएको छैन। त्यो हेरेपछि थाहा होला या त्यसपछि या पछि दसौँको तयारीको बेला सायद सरकारले कहीँबाट केही निकालेर अनि तयारी स्वरूप दिन्छ कि के गर्छ कि तिनै खेलाडीलाई जम्मा गरेर फेरि अलिअलि गर भन्छ कि के भन्छ। अब त्यो पछि सल्लाह गरेर के हुनसक्छ त्यो हेर्नुपर्छ।
जस्तै सुदूरपश्चिम प्रदेशको टिममा जति पनि विधागत रूपमा क्रिकेट, भलिबल होइन, मार्शल आर्ट गेमहरू भए होइन, फुटबल भयो, अब योमा चाहिँ प्रदेशको टिम एउटा आधिकारिक टिमहरू बनाएर जस्तै खेलिरहेकोहरूलाई चाहिँ विभागीय टिमले चाहिँ आफूसँग लग्न नदिन, प्रदेशमा टिकाइराख्न होइन, सुदूरपश्चिम प्रदेश जसरी हामी उर्वर भूमिको रूपमा स्थापित भएका छौँ, तर प्रदेशको टिम कमजोर रूपमा चाहिँ प्रदर्शन गरिन्छ कि राष्ट्रिय स्तरका प्रतियोगिता हेर्दाखेरि अलिकति हामीले त्यो निराशाजनक प्रदर्शन देख्दाखेरि चाहिँ नराम्रो पनि लाग्छ। अब यसो किन भयो भन्दाखेरि चाहिँ प्रदेशमाको टिममा जस्तै राष्ट्रिय स्तरका गेम भयो भने त्यतिखेर फोनको आधारमा बोलाउने खेलाडीहरूलाई अनि कम्बिनेसन केही नमिलाएर चाहिँ खेल्दाखेरि चाहिँ गाह्रो भयो। हामीलाई चाहिँ यहीँबाट खेलेर बरु पारिश्रमिक नै तोक्ने गरेर एउटा बलियो टिमहरू बनायो भने चाहिँ हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो, पलायन हुनुपर्ने अवस्था हुन्थेन भन्ने यो धेरैजना खेलाडीहरूको भनाइ हो कि हामीले खेलाडीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ हामीले जस्ताको त्यस्तै तपाईँ समक्ष राखेका छौँ। आगामी दिनमा खेलहरूको एउटा टिम होइन, आधिकारिक टिम बनेर विभिन्न ठाउँमा खेलेको प्रदेशको नाम देशभरि फैलाएको हामी देख्न पाउँछौँ।
त्यसको लागि इमान्दारी साथ भन्नुपर्दा आर्थिककै कुरा आउँछ होइन। कुनै पनि खेलाडी खेलिसकेपछि उसको पनि आर्थिक उन्नति होस् होइन, सामाजिक उन्नति होस्, सबै भन्न चाहन्छ। अब कोही खेलाडी खेल्दा खेल्दै कुनै विभागीय टिमले उसलाई बोलाउँछ भने उसको पनि दुई पैसाको जागिरी हुन्छ, आफ्नो भविष्य सुनिश्चित गर्नको लागि उसलाई उहाँ जानै पर्छ। र हामीले त्यसको लागि रोक्नको लागि के हुन्छ भने अब प्रदेश सरकार या केन्द्र सरकार या प्रदेश सरकारले नै, हामी अहिले प्रदेश सरकार मातहत भएको हुनाले प्रदेश सरकारले नै कम्तीमा पनि अन्तर्राष्ट्रिय खेल खेलेका कुनै पनि विधा खेलाडीहरूलाई यो भत्ताको या कि कमसेकम पारिश्रमिक तोकेर एउटा कोषै खडा गरिदिया भए, के गरिदिया भए त्यो रोकिन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ। यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलिसकेका हुन्छन्, अलि राम्रो हुने बित्तिकै विभागीयले लगिहाल्छ, तर हामीले उनलाई रोक्नलाई कसरी रोक्ने त? अब घरबाट त कसैले लगाउन सक्दैन होइन। त्यसको लागि अब सरकारले नै अलि जिम्मेवारी भएर त्यो गर्न खोजेपछि त्यो हुनसक्छ। अब त्यसको लागि हामी पहल गर्छौँ, सबैसँग सङ्घ संस्थाहरूसँग सल्लाह गर्छौँ होइन। यति सङ्घहरू छन्, खेलहरू सङ्घ छन्, अध्यक्षहरू सबैसँग बसेर एउटा होल बडी आएपछि मन्त्रीजीसँग नै बसेर हाम्रो पालामा यसो यसो गर्दा राम्रो हुन्छ, के गर्न सकिन्छ भनेर सल्लाह गर्छौँ। त्यसपछि के नतिजा हुन्छ त्यसपछि थाहा होला।
अब हामी संवादको अन्त्यतिर आइपुगेका छौँ। तपाईँको आफ्नो योजना लक्ष्य पनि होला, म खेलकुद परिषदमा सदस्य सचिव भएर म आफ्नो कार्यकालमा चाहिँ यो यो गर्छु, यसमा प्रदेशवासी, सुदूरपश्चिम सरकार अनि सम्बन्धित स्थानीय तह जुन 88वटा स्थानीय तह छन् होइन, खेलकुद क्षेत्रमा लागेका धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँका आफ्ना लक्ष्य योजना पुरा गर्नको लागि चाहिँ तपाईँ आफ्नो सन्देश खबरयान लाइभबाट राख्न सक्नुहुन्छ अन्त्यमा।
अब मेरो योजना भन्नाले मेरो स्पष्ट योजना अहिले भन्दा पनि मैले खेलकुद र खेलाडीको भविष्य र हकहितको लागि के गर्न सक्छु भन्ने इमान्दारी साथ त्यसमा लागेको छु। योजनाहरू बनाउँदाखेरि त्यसको लागि आर्थिकको कुरा हुन्छ, धेरै कुरा हुन्छ, त्यसको लागि अब बिस्तारै अर्कोचोटिकोमा के के गरे त्यो भन्ला होइन, त्यसको तयारी पनि होला। अहिले म भर्खर आएको छु, यहाँ धेरै कुरा पनि बुझ्नु पनि बाँकी छ। खेलसँग र संस्थासँगै आबद्ध भए पनि कुनै ठाउँमा एउटा पदमा पुगेपछि त्यहाँको नियम कानुनहरू धेरै कुरा बुझ्नुपर्ने हुन्छ र आर्थिकको हिसाब किताब कस्तो छ, कसरी चल्नुपर्छ, के गर्दा हुन्छ, खर्चको हिसाब के छ, मैले कस्तो गर्दा हुन्छ, मेरो अधिकारहरू के के छन् होइन, त्यो सब बुझ्न अलिअलि टाइम लाग्ने हो। त्योभन्दा मैले स्पष्ट र सही भन्दाखेरि प्रशिक्षक र खेलाडीलाई मार्का नपर्ने गरी म कदम अगाडि बढाउँछु र राम्रो खेलाडीले राम्रो ठाउँ पाउनुपर्छ भन्ने हिसाबमा अगाडि बढ्छु। त्यसको लागि प्रदेश सरकार हुन्छ या केन्द्र सरकार हुन्छ कि कसलाई हो लगेर जानुपर्ने होइन, त्यो के भन्छ नि के त्यो आफै जान्छु क्या ऊ लगेर जान्छु भन्छु, यसो यसो हो यो ठाउँको फेरि हिजो गएको त्यहाँ यो कौडलै कस्तो हालत छ होइन, यसलाई अझै व्यवस्थित, यो त राजधानी हो नि होइन? राजधानीको हालत यो छ भने अरू जिल्लाहरूको हालत कस्तो होला त? यहाँ खेल्ने ठाउँ छैन, खालि एकचोटि राष्ट्रपति या कुनै गेम भएर अनि दुई चार दिन त्यो चहलपहल गरेर त हुँदैन नि, बाह्रै मासिक खेल्ने वातावरण त बनाउनु पर्यो नि। त्यसले गर्दा सबै चिजमा अब आर्थिककै कुरा आउँछ। त्यसले गर्दा के कसो छ त्यो आर्थिकको हिसाबले अलि खेलकुदलाई खेलकुद मात्र नभनेर अलि बजेटले पनि राम्रो हिसाबले सरकारले हेरिदिएपछि खेलकुद अझै राम्रो हुन्थ्यो कि। त्यति हो, सरकारलाई घच्काउनुपर्छ। भाषण गरिदिन्छ नेताहरू आएर भनिदिन्छन्, तर पर्याप्त बजेट त आउँदैन। त्यसले गर्दा खेल र खेलाडीको हितको लागि के के गर्नुपर्छ त्यो म गर्छु।
हुन्छ, हामी तपाईँलाई कार्यकालका लागि शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको नेतृत्वले सुदूरपश्चिम प्रदेशमा एउटा खेलकुदमा नयाँ कामको थालनी होस्, नयाँ नयाँ काम होइन, जति पनि कमी कमजोरीहरू हामी चुकेका छौँ, खेल मैदान छैन, संरचनाको लागि भनेर बजेट छुट्याइन्छ, अभावहरू छ, त्यो अभावलाई चिर्दै केही उपलब्धि होस् भन्ने कामना पनि गर्दछौँ।
धन्यवाद तपाईँलाई पनि, खबर लाइभलाई मेरो कुरा राखिदिनु भयो होइन, जनतामाथि खेल खेलाडीको माथि पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।